चुनावको नजिकैमा छौँ। आसन्न चुनावमा हामीले यसपालि कस्तो मान्छेलाई जिताएर पठाउँछौँ भन्ने बारेमा मैले सिकाइरहनु पर्दैन जस्तो लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई मैले चुनाव चिन्ह देखाएर बिदा लिइराखेको छु। त्यस्तै नै अब यो देशको पनि चालक ठिक हुनुपर्छ जस्तो मलाई लागिरहेको छ। हामी सबैले बुझेको कुरा जस्तो लाग्छ मलाई। त्यो भएको कारणले गर्दाखेरि इमान्दार मान्छेलाई, काम गर्ने खालको मान्छेलाई चुन्नुहोस्, बेइमानी धोकाधडी नगर्ने मान्छेलाई चुन्नुहोस्, भ्रष्टाचार नगर्ने मान्छेलाई चुन्नुहोस् है। म त्यो कामना गर्न चाहन्छु। तपाईँहरू जस्ता शिक्षित मान्छेहरूलाई मैले यहाँ यस्तो उस्तो भनेर पढाइरहन चाहन्न। अहिले कसैले कसैलाई पढाउनु पर्दैन, आवश्यकै छैन। अहिले जमानै त्यस्तो आयो, किनभने जन्मदै होइन त्यो खालको छैन के अरे वातावरणमा जन्मन्छ मान्छे। अहिले एआईको जमाना, मोबाइलको जमाना, सामाजिक सञ्जालको जमाना भएको कारणले गर्दाखेरि कसैले कसैलाई सिकाइराख्नु पर्दैन। तपाईँहरू सबैजना जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। अब यसपालि तपाईँको विवेकले के गर्छ होइन, त्यो हेर्न बाँकी छ। म एउटा उम्मेदवार भएको हैसियतले चुनाव चिन्ह अन्जुलीमा राखेको माटो है मा भोट हाल्नुहोस् भन्छु, किनभने त्यो मेरो चुनाव चिन्ह हो। यहाँहरूलाई मेरो अनुरोध छ। तर तपाईँले कहाँ भोट हाल्नुहुन्छ अन्त्यमा भन्ने कुरा त्यो तपाईँको नितान्तै व्यक्तिगत निर्णय हो। परिवारले भनेको कुरा पनि हुँदैन, बाबुआमाले भनेको कुरामा पनि छोराछोरीले त्यसैमा भोट हाल्छ भन्ने हुँदैन, आफन्त साथी सङ्गीले भनेको कुरामा पनि त्यसमा भोट हाल्नुपर्छ भन्ने हुँदैन। तपाईँको विवेकले के भन्छ म त्यो भन्न चाहन्छु। तपाईँको विवेकमा छोडिदिन्छु म यो कुरा। हर्क साम्पाङ भन्ने मान्छे इमान्दार हो कि होइन, काम गर्छ कि गर्दैन, उसले भनेको कुराहरू पुरा गर्नका लागि ऊ कटिबद्ध प्रतिबद्ध हो होइन, कस्तो पात्र हो त हर्क साम्पाङ भन्ने बारेमा तपाईँहरूलाई भलिभाँति थाहा हुनु पर्ने हो। किनभने तपाईँहरूसँगै म बसिरहेको एउटै सहरको तपाईँको चाहिँ एउटा नागरिक भएको कारणले पनि तपाईँहरू राम्रोसँग मलाई चिन्नुहुन्छ है। धेरै कुराहरू छन्, धेरै कुरा राखिरहनु पर्छ जस्तो मलाई लाग्दैन। म आउनु अघि र म आइसकेपछि धेरै कुराहरू परिवर्तन भएको छ। ती परिवर्तन भएको कुराहरू मध्येको एउटा कुरा चाहिँ यो बाटोलाई हामीले वान वे बनाएका छौँ है। यसबाट कतिलाई दुःख लागेको होला, कतिलाई मन नपरेको पनि हुन सक्ला, तर हाम्रो सहर भत्काएर 200 तपाईँको चाहिँ 6 फिटको बाटो बनाएर सबैलाई तहस नहस बनाएर है उठीबास लगाएर विकास गर्नुपर्छ भन्ने खालको त्यो आलाकाचा, त्यो खालको जबरजस्ती र निरङ्कुश खालको निर्णयको चाहिँ म अलिकति विपक्षीमा रहेको कारणले गर्दाखेरि, विपक्षी भएको कारणले गर्दाखेरि यो बाटोलाई हामीले म्यानेज गर्नुपर्ने थियो। त्यसो भएको कारणले अब एउटै मात्रै बाटोमा ओहोर दोहोर गर्दाखेरि अहिले वान वे भएर पनि कहिलेकाहीँ तपाईँको जाम भएको देखिन्छ भने दुईवटा ओहोर दोहोर गर्दाखेरि त्यो कतिसम्म जाम हुन्थ्यो होला परतिरको बाटो भन्ने हामी आकलन गर्न सक्छौँ। र मैले आएर एउटा म्यानेजमेन्ट भन्छु म चाहिँ, यो होइन ट्रान्सपोर्टेसन म्यानेजमेन्ट भन्छु म। It's all about management. सरकार भन्ने बित्तिकै म्यानेजमेन्टको कुरा, व्यवस्थापनको कुरा हो है। म यहाँहरू सबैजनालाई पढाउन त चाहन्न, तथापि मेरो मनको कुरा एक दुईवटा राख्न चाहेको कुरा हो। मैले अघि भनिसकेँ, कसैले कसैलाई पढाउन जरुरी छैन। विकास भनेको वृद्धि मात्रै हो भनेर बुझ्नु हुँदैन। विकासको अर्थ हुन्छ वृद्धि र व्यवस्थापन। वृद्धि र व्यवस्थापन दुईटा कुरालाई जोडेर जे आउँछ त्यसलाई विकास भन्नुपर्छ है। वृद्धि मात्रै हुनुलाई विकास भनिँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय व्यवसायी दाजुभाइ दिदीबहिनीहरू, आदरणीय नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मिडिया मार्फत मलाई हेर्नुहुने सबैजनालाई पनि म भन्न चाहन्छु, मिडिया पनि भएको कारणले विकास भन्ने बित्तिकै मेरो बुझाइमा चाहिँ वृद्धि पनि हो, साथै व्यवस्थापन पनि हो। व्यवस्थापन बिनाको वृद्धि मात्रै भएर हुँदैन। छोडिदिनु। वृद्धि मात्रै भएर, जस्तै जनसङ्ख्या वृद्धि मात्रै भएर त्यसलाई विकास भनिँदैन। जनसङ्ख्यालाई व्यवस्थापन गरेर जनसङ्ख्यालाई उचित जनशक्तिको रूपमा रूपान्तरण गर्न सकियो भने मात्रै त्यसलाई विकास भन्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसो भएको कारणले it's all about management, म्यानेजमेन्टको कुरा थियो है। खाली लाग्दो तपाईँको चाहिँ जाम भइराखेको बजारलाई हामीले सुव्यवस्थित तरिकाले होइन ट्रान्सपोर्टेसन फ्लो होस् भनेर चाहिँ यो कुरा गरेका थियौँ।
यो एउटा परिवर्तन मैले तपाईँको चाहिँ नगर प्रमुख भएर आएको परिवर्तन हो। त्यसो भएको हुँदा सबै मान्छेलाई हामीले सम्मान गर्नुपर्छ, सबै मान्छेलाई हामीले तपाईँको चाहिँ व्यवस्थापन गर्नुपर्छ, बाँच्न सक्ने र बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसै मुताबिक यो एउटा कुरा भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। धेरै कुराहरू छन् हामीले पुरा गर्नुपर्ने कुरा अझै। त्यसो भएको हुँदा एउटा इमान्दार र असल नेतृत्व यो देशमा चाहिएको छ र त्यस्तो असल र इमान्दार नेतृत्व हामी हौँ भन्ने दाबीका साथ श्रम संस्कृति पार्टी तपाईँहरूको सामुन्नेमा उभिएको छ आज। यद्यपि यो पार्टी स्थापना भएको 2 महिना 2.5 महिना यस्तो भइराखेको छ। हामीले ठुल्ठुला दलहरूलाई होइन सोच्न बाध्य बनाउने गरेको जनलहर सिर्जना गरेका छौँ। त्यो जनलहर सिर्जना गर्ने तपाईँहरू हुनुहुन्छ, म एक्लैले गरे होइन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूको पार्टी हो यो श्रम संस्कृति पार्टी, जो काममा विश्वास गर्छ। यहाँ म देख्दैछु सबैले काम गरिराख्नु भएको छ, यता देख्छु सबै काम गरिराख्नु भएको छ। कामलाई सम्मान गर्नुपर्छ, कामलाई सम्मान गर्ने नीति बनाउनुपर्छ। कामलाई, काम गर्ने कामदारलाई अपमान गरेको कारणले गर्दाखेरि यो देशमा कसैले पनि श्रम गर्न चाहेको छैन। आज श्रम त गर्ने तर विदेशमा गएर गर्ने है, विदेशमा गएर हामीले बेल्चा गैँती जे चलाउँदा पनि हुन्छ, तर यो देशमा चाहिँ चलाउनु हुँदैन भन्ने खालको भाष्य, त्यो खालको गलत मनोविज्ञानको तपाईँको चाहिँ व्यापक प्रचार प्रसार बस दशकौँदेखि भएको कारणले अब श्रम संस्कृतिले यो देशमा काम गर्नुपर्छ भन्ने नीति बनाउँदैछ। यदि त्यो नीति बनाउने हो भने तपाईँले मलाई साथ दिनुपर्छ, तपाईँले मलाई भोट दिनुपर्छ होला। तपाईँले श्रम संस्कृतिका उम्मेद्वारहरूलाई अन्जुलीमा राखेको चुनाव चिन्ह माटोमा भोट हालेर सहयोग गर्नुपर्छ होला। यदि जनताले कुरा बुझेन भने फेरि पनि यो देश तपाईँको चाहिँ पुरानै तपाईँको चाहिँ दुष्चक्रमा फस्ने, त्यो भुमरीमा घुमिरहने स्थिति मैले देखिरहेको छु। आज बडो गम्भीर खुलासाहरू भइराखेका छन् है। अमेरिकाबाट चार तारे जर्नल आयो रे, जेनरल आयो रे है, तपाईँको छैन खोइ को पो आयो रे भन्ने कुराहरू पनि हामी सुनिरहेका छौँ। यो चुनावको मुखमा त्यस्ता तपाईँको छैन विदेशी होइन तपाईँको छैन के अरे मान्छेहरूको आगमनले थुप्रै कुराको सङ्केत गरेको छ भन्ने हामीले बुझेका छौँ। त्यसो भएको हुँदाखेरि पनि यदि यो देशलाई हामी आफैले चलाउने, नेपालको यो नेपालीको यो नेपाल हो भन्ने कुरा पनि यदि हामीले बुझ्ने हो भने, त्यो खालको स्थिति हामीले बनाइराख्ने हो भने पनि श्रम संस्कृति पार्टी मात्रै यो देशको स्वाधीनताको पक्षमा खुलेर प्रष्ट भएर मुखरित रूपमा अगाडि आएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हाम्रा विकासका कुरा, हाम्रो व्यवस्थापनका कुरा, हाम्रा विभिन्न खालका छैन सेवा सुविधाका कुराहरू, प्रशासनिक कुराहरू, कानुनी कुराहरू छँदैछन्, तर त्योभन्दा ठुलो हुन्छ हाम्रो देशको कुरा। त्यसो भएको कारणले हाम्रो देशलाई हामी आफ्नै स्वाधीन देश बनाइराख्नका लागि पनि जुन किसिमले श्रम संस्कृति पार्टीले आफ्नो एजेन्डा सहित अगाडि आएको छ, त्यति खुलस्त तरिकाले, त्यति तपाईँको चाहिँ स्पष्ट र पारदर्शी तरिकाले अरू दलहरू नआएको कुरा पनि म जानकारी गराउन चाहन्छु। धेरै कुरा म राख्न चाहन्न। अहिले यहाँ धेरै मान्छेहरू भेला हुँदै गइयो भने यहाँ ट्राफिक पनि तपाईँको चाहिँ जाम हुन सक्ने स्थिति छ। म यहाँहरू सबैजनालाई सबै कुरालाई क्यालकुलेट गरेर, सबै कुरालाई जोड घटाउ गरेर, हुल हुज्जतमा, लहरमा चलेर होइन, सबै कुरालाई लेखाजोखा गरेर, मान्छेलाई तपाईँको चाहिँ चिनेर, सबै विचार बुझेर यसपालिको मतदान यहाँहरूले गर्नुहोला। यति भन्न चाहन्छु। सबैको जय होस्। जय धरान, जय माटो, जय देश। नमस्ते।
यही आउँदो फाल्गुन 2 तारिक 2 निर्वाचनमा चुनाव चिन्ह माटोमा भोट दिई श्रम संस्कृति पार्टीका सफल आदर्श हर्क साम्पाङजीलाई अत्यधिक बहुमतले विजयी बनाऊ। चुनाव चिन्ह माटो। हर्क साम्पाङज्यू तपाईँहरूको शरीरमा हार्दिक कृपया भयभीत दोकानबाट आउनुहोस्। सम्पूर्ण महानुभावहरूलाई भाग आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। चुनाव चिन्ह माटो संस्कृति र भविष्यको बाटोबाट हर्क साम्पाङज्यू तपाईँहरूको घरहरूमा हर्षित गर्छ। कृपया घरभित्र दोकानभित्र हुनुहुने सम्पूर्ण महानुभावहरू बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछु। यही आउँदो फागुन 21 गतेको आर्थिक निर्वाचनमा चुनाव चिन्ह माटोमा भोट दिनेलाई अत्यधिक बहुमतले विजय बनाऊ। चुनाव चिन्ह माटो।
पत्रकारलाई बोलाउनु। चुनाव चिन्ह माटोमा।
तिमी कहाँ गर्छ त? ज्वाइँ बोलो।
ल माटो चुनाव चिन्हमा है सर, धन्यवाद।
यो अफ्रिकन हेर्नु है, यो कुइरे।
अफ्रिकन
अब यो भनेपछि बुझ्नु होला नि।
यहाँ पो राख्ने मात्रै एउटा
मैले यति इज्जत गरेर राखेपछि त हजुरले पनि इज्जत गर्नु पर्यो। बुझ्नु होला, बुझिसक्नु होला।
बुझेँ, केही भनिनँ, केही भनिनँ।
ल हामी चाहिँ यसरी घर दैलो कार्यक्रम गर्दै यो मस्जिददेखि तलतिर हाम्रो घर दैलो कार्यक्रम हुँदैछ है।
4 बजेदेखि उता चाहिँ अब चुनावमा व्यस्त हुनेछ र दर्शकहरू यसरी चुनाव लाएर।
माटोमा फलेको तरकारी
यता यता उता उता अगाडि अगाडि ए एकछिन पर्ख है, यो बिन गएपछि
कता राख्ने यो चाहिँ?
उता तल राख्नु पर्ने थियो।
यताबाट नमस्कार हजुर, चुनाव चिन्ह माटो है, मैले केही भनिनँ अरू।
ल हामी अब तरकारी बजारमा घर दैलो कार्यक्रम हुँदैछ।
माटो चुनाव चिन्ह ल, यति मात्रै भने मैले चुनाव चिन्ह माटो दाइ है, ल चुनाव चिन्ह माटो है।
पालिका बजार भन्छौँ हामी धरानको यो पालिका बजारभित्र चाहिँ यसरी आफ्नो मत माग्ने क्रममा।
ए भाइ ल बहिनी चुनाव चिन्ह माटोमा नमस्ते। अरू केही भनिनँ मैले केही भनिनँ, मैले केही भनिनँ, भन्नु पनि परेन। चुनाव चिन्ह माटो यति भने ल है। माटोमा एकदम सब्जी हो, सन्चै हुनुहुन्छ? यो देखाउँदै हिँड्दैछु है। ल धन्यवाद। भाइ भोट मागिनँ है, होइन सर? ल यति भने है मैले। नमस्कार। थाहा छ उहाँहरूलाई भन्नै पर्दैन, उहाँहरू भने टिचरहरू, प्रोफेसरहरू, टिचरहरू।
हाम्रो त के माटो होइन यो? सर?
हजुर, मेरो चुनाव चिन्ह माटो यति मात्रै भन्नु।
माटो धान फल्ने,
ल बहिनी, बहिनी ल चुनाव चिन्ह माटो है।
धान फल्ने, धान फल्छ नि त्यसमा अनि खान पाइन्छ होइन।
अवश्य अवश्य। ल चुनाव चिन्ह माटो है। चुनाव चिन्ह माटो भन्ने आए है। नमस्कार, सन्चै हुनुहुन्छ नि? तपाईँ भाग्यमानी, तिनचोटि फेरि भेट्नुपर्छ दिदी ल है।
अलिक बाँकी फुक्दिनु न हौ।
बहिनीले चुनाव चिन्ह माटोमा ल हस्, thank you.
भेट्यो आज दाइलाई। धरानमा जित्नुपर्छ है दाइ।
म त नेपालभरि जित्छु है, नेपालभरि, नेपालभरि।
अलिक बुझ्नुहुन्छ भाइ, यो लिउँ है भाइ।
भाइ भोट केमा बोल्ला भनेर क्या रिक्वेस्ट गरेर
अब तपाईँहरूको नदिएको तपाईँहरूको त हामी पाइप पनि सघाएकै हो, पैसा पनि सघाएकै हो।
के गर्छ त?
होइन, पाइप साइप पनि सघाएको गर्ने नि, अब नाचेर चाहिँ दिनु परेन।
ठिक छ।
अब नयाँ जल्दो बल्दो अब गर्ने नि, अब माटोमा कसम हो।
तपाईँ एकदम केमा भोट केमा यतिको छ अरू के गर्छ ल केही छ तिमीहरूलाई भाइ
अब के गर्नु, अब सबैलाई त दिन्छु भन्नै पर्यो नि त।
कस्तो लाग्छ हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ?
म त राम्रो लाग्छ, अब उहाँले काम त गर्नु भइरहेछ, सबैतिर एकचोटि कहाँ गर्नु सक्छ त हौ, सबैतिर हात हाल्नु सक्दैन नि त, बिस्तारै गर्दै जानुहुन्छ नि। अब
अनि यो बजार एरियाबाट हर्क साम्पाङलाई भोट दिन्न भन्ने बजारमा हल्ला हुन्छ होइन, के छ यसपालि?
छ यहाँ त खै होला, अब कोही सबैको मनको कुरो बुझ्नु सकिँदैन होइन, सबै मनको कुरो बुझ्नु सकिँदैन। अब हामी चिने जानेको त माटै भन्छु, तल्लो घर माथिल्लो घर, अब सबैको पेटभित्र को पस्नु सक्छ होइन।
यसपालि नयाँलाई हेर्नुहुन्छ?
नयाँलाई दिउँ, आफ्नो धर्मको पनि भयो होइन।
हजुर,
अब के त्यत्रो गर्नु भइरहेछ, के त गर्नु होला नि त।
के छ उहाँबाट आश, के छ उहाँलाई जिताएर पठाएपछि उहाँले यो ठाउँको लागि यस्तो गर्दै हुन्थ्यो भन्ने?
जिताएर पछि हाम्रो यस्तो अब बिपीमा यसो हेर्ने ठाउँ बन्ने होइन, राम्रो व्यवस्था हुने त्यही हो हाम्रो लागि त, त्यही नै हो। अब राम्रो व्यवस्था होस्, पहिलाको पुरानोले जति खाए खाए, अब कसै खाने बाटो नहोस्, त्यही भन्छु हामी त होइन। हामीलाई जनतालाई राम्रो भए भइहाल्यो नि, अरू के चाहियो हामीलाई, के चाहियो?
हुन्छ त।
त्यस हाम्रो क्षेत्रबाट केन्द्रीय स्तरको प्रधानमन्त्री हुनुहुन्छ।
त्यही त, त्यही त, त्यसो गर्दा अझै माथि अनि गर्नु, राम्रो काम गर्नु भइहाल्छ।
हजुर,
यसपालिको भदौ 21 गते, यो भदौ अरे फागुन 21 गते हुने चुनाव माटो चिन्ह रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सानो होइन, तपाईँ ठुलो मान्छे, म सानो मान्छे।
यता आउनु न यता।
माग्ने ठुलो कि दिने ठुलो भन्नु त म माग्दैछु, तपाईँ दिँदै हुनुहुन्छ।
म पार्टीमा लागेर गुवा भएको मान्छे, हारेको मान्छे हो कि, जसलाई विश्वास गरे उसैले धोका दियो हो कि। त्यसकारण तपाईँमाथि मेरो विश्वास छ है। धरानी जनतालाई तपाईँले विश्वास दिलाउनु भएको छ। धरानमा मात्र होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँको प्रभाव छ हगि। म तपाईँको सत्कार गर्छु, आदर गर्छु, सम्मान गर्छु। एउटा कुरा मेरो तपाईँलाई बिन्ती के छ भने तपाईँ आफूलाई आफू राम्रो गर्नुहोस्, अरूलाई गाली नगर्नुहोस्। अरूलाई है यति है मैले
मैले तपाईँको सल्लाह सुने
यो यसो गर्दाखेरि नि उहाँहरू सबैलाई थाहा छ, यसो गर्दाखेरि अलिकति मान्छेको मन चुइन्छ।
हो।
मैले तपाईँको विरोधमा उहाँ ताप्लेजुङमा पनि सुने, तेह्रथुममा पनि सुने, माइकिङै गर्यो, मैले सुने, मलाई एकदम नराम्रो लाग्यो क्या, एकदम नराम्रो लाग्यो।
उनीहरूले यस्तो हुन्छ कि यो चाहिँ के छ भने मैले गाली गरे होइन, साँचो कुरा भने हो होइन।
तर सुन्दैन नि, त्यसो
साँचो कुरा त भन्नुपर्छ हौ सर।
भन्नुपर्छ।
किनभने नि यो देशलाई सत्यवादी देश बनाउने हो भने त अब जस्तै ऊ त्यहाँ जेसिसले बनाइदिएको हो नि त यो डबल्यू होइन, अनि जेसिसको नाम मैले हटाइदिँदा मिल्छ?
यो चाहिँ म भन्नु सक्दिनँ, म राजनीतिक मान्छे होइन।
हो, त्यही हो क्या कुरा चाहिँ। जेसिसले बनाइदिएको भन्नु पऱ्यो नि त। मैले साँचो बोल्दा चाहिँ मान्छेलाई नमिठो लाग्दो रहेछ। म त साँचो बोलेर आएको मान्छे हो नि त, झुटो बोलेर त आएको होइन।
जसले जेसुकै गरोस् न, नराम्रो गर्नेले गर्दै गर्नु न, तपाईँ चाहिँ राम्रो गर्नुहोस् न,
होइन होइन होइन, त्यसो भन्नु हुँदैन नि। नराम्रो गर्नेले जेसुकै गर्यो भने भोलि मैले भ्रष्टाचारीलाई कारवाही नगर्नु, अनि त्यो नराम्रो गर्नेले गरिराखोस् न भन्न त मिलेन नि त मैले।
गर्नु। त्यही भएर त देश यो हालतमा एउटा कुरा मेरो तपाईँलाई यो बिन्ती छ अघि अर्को चाहिँ म तपाईँको समर्थक हो।
त्यस्तो छ। ल केही छैन, मैले हजुरको सल्लाह मैले सुने त।
सुन, एउटा कुरा के भने त्यति चाहिँ गरिदिनुहोस् हगि, नबोलिदिनुहोस् त्यो चाहिँ। मैले तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पनि पठाएको थिएँ, तपाईँले फुत्त झिकेर फ्याँकिदिनु भयो
होइन नि, त्यस्तो होइन।
कहाँ फाल्दा फालिन्छौ?
म त साथी त सुन्नु न, होइन होइन, साथीमा लगाउनु कति छ
हो र।
हात्ती फोटो खिच्देऊ यहाँ सुन न, ठिक तिम्रो कुरा तिम्रो मनमा लागेको कुरा निकै आनन्द भयो नि त होइन?
छातीमा लगाउनु, खोइ म छातीमा
यो पिर लाग्छ उहाँको त्यत्रो छ ठाउँ
भयो हो, त्यति तिम्रो चित्त बुझायो त अनि सकियो त। अब तपाईँ तिमीले यत्रो सुन,
उहाँको त्यत्रो ऊ छ योगदान छ धरानमा होइन। धरानमा प्रभावले गर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँको प्रभाव छ, छ कि छैन?
हो त्यो यस्तो छ, त्यसलाई मैले हजुर मैले सुने यहाँको सल्लाह,
छ
त्यति चाहिँ गरिदिनुहोस् कि
होइन।
सुने यहाँको सल्लाह, यहाँको सल्लाह सुने मैले सर।
अति राम्रो हुन्छ है।
ल धन्यवाद।
हस्, धन्यवाद। मैले फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ तपाईँलाई,
चुनाव चिन्ह माटो
ल ल अब यहाँ सुन न, के छ भने तिमी यत्रो मान्छेले सबैले भन्थ्यो भने तिमीले एउटा भन्यौ क्या, यो ठुलो कुरा हो, सकियो त।
झिकेर फ्याँकिदिनु भयो हो।
अब मान्नुहुन्छ उहाँले हो त्यही।
त्यसले गर्दा मान्छे चिनिन्छ कि।
भयो, आउनु न। चुनाव चिन्ह माटोमा खाली छैन, छैन छैन, खाली छैन। हालिदेऊ न यस्तो पर्चाहरू क्या, मान्छे नभएकोमा पर्चा हाल्नु।
दाइ हुन्छ थाहा उनीहरूको नाम के हो? थाहा भयो, उसलाई सोध न, कुन
है। ल चुनाव मै हो त, मै हो त, पोस्ट त दिन भ्याउँदिनँ भान्जा। ल हस्, धन्यवाद। चुनाव चिन्ह माटो ल है, यसपालि सबै जान्छ। मैले अरू केही पनि भनिनँ। पानी चाहिँ खानु पर्थ्यो। ए मेरो
ए आइसक्यो त,
भोट केमा?
यहाँ अघि आइसक्यो।
ए यता अघि भइसक्यो। चुनाव चिन्ह माटोमा है, चुनाव चिन्ह माटोमा।
चुनाव चिन्ह माटो हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। कृपया घरभित्र दोकानभित्र हुनुहुन्छ भने बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
ल साथी माटोमा है।
नमस्कार हजुर, चुनाव चिन्ह माटो धन्यवाद।
हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलो कार्यक्रममा आइसक्नु भएको छ। कृपया घरभित्र दोकानभित्र हुनुहुन्छ भने बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यही अहिले फागुन 21 गतेको
ए सरी,
यही अहिले फागुन 21 गतेको आज निर्वाचनमा संसदीय उम्मेदवार संसदीय पार्टीका प्रदेश अध्यक्ष हर्क साम्पाङज्यूलाई चुनाव चिन्हमा
सन्चै हुनुहुन्छ नि सर? चुनाव चिन्ह माटोमा हुनुहुन्छ। ए ल सर नमस्ते, चुनाव चिन्ह माटो तपाईँ आएँ ल, अरू मैले भन्नु परेन नि। बुझ्नेलाई इसारा काफी छ कि, बुझ्नेलाई इसारा काफी छ भन्नु त भान्जाले,
बुझ्नेलाई इसारा काफी छ।
नबुझ्नेलाई जिन्दगी भारी छ भन्नु
नबुझ्नेलाई जिन्दगी भारी छ।
है। ओहो ल माटो चुनाव चिन्हमा ल यसपालि है। बाबा आमा ल रेडी बनायो। धन्यवाद, नमस्ते।
हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलो कार्यक्रममा आइसक्नु भएको छ।
घर दैलो कार्यक्रम छाता चोकमा आएको छौँ।
हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलो कार्यक्रममा आइसक्नु भएको छ। कृपया घरभित्र हुनुहुने सम्पूर्ण महानुभावहरू बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्ते, सन्चै हुनुहुन्छ?
यही अहिले फागुन 21 गतेको आज निर्वाचनमा चुनाव चिन्ह माटो संसदीय पार्टीका सर्व अध्यक्ष हर्क साम्पाङज्यूलाई अत्यधिक बहुमतले विजयी गरायो।
अरू त देखाउँदै हिँडेको, अरू त मैले केही भनिनँ है।
चुनाव चिन्ह माटो समृद्धि र भविष्यको बाटो। हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलो कार्यक्रममा आइसक्नु भएको छ।
केही भएन अरू है।
कृपया घरभित्र बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
चुनाव चिन्ह माटोमा है सर, म यता पनि छिरेँ।
चुनाव चिन्ह माटो हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलो कार्यक्रममा आइसक्नु भएको छ।
चुनाव चिन्ह देखाउँदै हिँडेको,
कृपया घरभित्र हुनुहुने सम्पूर्ण महानुभावहरू घर बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
ए अरू त मैले भन्नै परेन। ल तपाईँ पनि आउनु, एउटा यो दिइराख्छु, डिस्टर्ब गरिनँ मैले। ल
चुनाव चिन्ह माटो, समृद्धि र भविष्यको बाटो। हर्क साम्पाङजी तपाईँहरूको घर दैलो कार्यक्रममा आइसक्नु भएको छ। कृपया घरभित्र हुनुहुने सम्पूर्ण महानुभावहरूलाई बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
है सर, घुम्दै घुम्दै डुल्दै डुल्दै आइपुग्ने हजुर। हेर्नु न, ढिलो ढिलो भयो खोइ मेरो हो। अनि यसपालि चुनाव चिन्ह माटो छ मेरो है, यति मात्रै भने मौका दिनुहोस् काम गर्ने है, म गएर काम गर्छु।
हाम्रो घर दैलो कार्यक्रम सिंहदीर चोकमा आइसकेको छौँ हामी अहिले। यसरी सबजना श्रमदाताहरू।
बाजे निकै उयो हुनुहुन्न त, शेर हुनुहुन्थ्यो कि हामीलाई ठिक पारिदिइहाल्यो नि फेरि।
कुन चाहिँ कोला रे?
उयो बाजे हाम्रो टिम हो नि त, हामी त ठिक पारिहाल्छौँ नि, हामी त धरती माटो।
ए हो, ए हो, लुङ्गी बाजे भन न।
Lungi dance, lungi dance, lungi dance, lungi dance.
तपाईँलाई त जिस्काउँदैछ त यहाँ, लुङ्गी डान्स लुङ्गी डान्स भनेर।
होइन नि, खुसी भएको हुनु पर्यो के मनमा, आत्मा जो खुसी छ त्यही हो संसार।
ए ए
चुनाव चिन्ह माटो, समृद्धि र भविष्यको बाटो।
सबैजना देब्रेपट्टिबाट जान्छौँ, दाहिनेपट्टि पछि अब
तपाईँहरूको घर दैलो भविष्यको बाटो।
अस्ति चुनाव चिन्ह माटो अरू भन्नै परेन, चुनाव चिन्ह देखाउँदै
यही आउँदो फागुन 21 गतेको हर्क साम्पाङजी तपाईँहरूको घर दैलो कार्यक्रममा आइसक्नु भएको छ। घरभित्र हुनुहुन्छ भने बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
आफ्नै ठाउँ साउको।
चुनाव तपाईँहरूको घर दैलोमा आइसक्नु अनुरोध गर्दछु।
सर नमस्ते सर।
हर्क साम्पाङजी तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ।
ए तपाईँको
कृपया घरभित्र हुनुहुन्छ भने बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्कार। ए तपाईँको यहाँ हो क्या?
म दाजु हो,
होइन, ए यहाँ चाहिँ कस्तो?
यही मेरै हो, उसैको पनि हो।
ए तपाईँको ए त्यही त दाजुको भाइको भाइको दाजु।
दाजुको हस् हुन्छ, एकदम तपाईँले भन्नै परेन।
ल म त यस्तो यो लाइनमा पो लाग्यो हौ, के गर्ने?
होइन, ठिकै छ नि सर, हाम्रो धरानकै मान्छे यसरी जानु त राम्रै कुरो हो नि,
त्यसले गर्दा सुरजजीहरूसँग हाम्रो सहकार्य भइ नै रहन्छ है। ल लाग्यो हजुर। ल हजुरको नाम चाहिँ?
म मनोज श्रेष्ठ।
मनोज। काठमाडौँमा एकजना हुनुहुन्छ नि?
पाइला पाइला।
ए कति भाइ हो तपाईँहरू?
कान्छा ऊ, म साइला।
ए तपाईँ चाहिँ कान्छा? ल ल हजुर, ल लाग्यो है।
घर बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
नमस्ते। यसपालि मैले चुनाव चिन्ह माटो छ, यति मात्रै भने ल, तपाईँहरूको काम गर्दै है।
यही आउँदो फागुन 21 गतेको आम निर्वाचनमा चुनाव चिन्ह माटोमा भोट दिई हर्क साम्पाङज्यूलाई अत्यधिक बहुमतले विजय गराउँ। चुनाव चिन्ह माटो, समृद्धि र भविष्यको बाटो। हर्क साम्पाङजी तपाईँहरूको घर दैलो कार्यक्रममा आइसक्नु भएको छ।
मेरै हो। हस्, धन्यवाद।
कृपया घरभित्र हुनुहुने चुनाव चिन्ह माटो। हर्क साम्पाङजी तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ।
माटो चुनाव चिन्ह भन्दै आएको है। हाम्रो
कृपया घरभित्र हुनुहुने
तिम्रो कहाँ मान्छे देख्दैन हौ तिमी? मान्छे चिन्दैन को को अनि?
कार्यक्रममा आइसक्नु भएको छ।
ल जय माटो।
घरभित्र हुनुहुने सम्पूर्ण महानुभावहरू बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
भर्खर आयो।
यही आउने फागुन 21 गतेको आम निर्वाचनमा पार्टीका प्रदेश अध्यक्ष श्री हर्क साम्पाङज्यूलाई चुनाव चिन्ह माटोमा भोट दिई अत्यधिक बहुमतले विजय गराउँ। चुनाव चिन्ह माटो। हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलो कार्यक्रममा आइसक्नु भएको छ। कृपया घरभित्र हुनुहुन्छ भने घर बाहिर।
फेरि भेट्यौँ, हेर्नु न, चुनाव चिन्ह माटो अहिले चाहिँ कन्फर्मै भयो होइन। अस्ति चाहिँ अलिक होला होला जस्तो थियो, अहिले चाहिँ कन्फर्मै भयो।
चुनाव चिन्ह माटो। हर्क साम्पाङ विनम्र अनुरोध गर्दछौँ।
हेर्नुहोस् न कति खुसी हाम्रो
होला पर्दैन पनि होला हौ।
देखेर।
हर्क साम्पाङजी तपाईँहरूको घर दैलो आइसक्नु भएको छ।
मलाई माथि
साथीहरू सेयर गर्नु, तपाईँहरू साथीहरूलाई के गर्नु
मलाई अरूलाई के अरे काम गर्न पठाउनु ल।
जति सक्दो तपाईँहरू आउनुहोस्, हेर्न पाउनु भएको छैन।
है, हस्, धन्यवाद। मैले धेरै कुरा गरिनँ, किनभने जान्ने बुझ्ने मान्छेलाई सम्झायो भने कुरा बिग्रिन्छ चाहिँ। माटो ल है, धन्यवाद। नमस्कार। अर्को
अरू बेला चाहिँ आउँदैन, अहिले चाहिँ
अहिले चाहिँ साम्पाङ। अरू बेला तपाईँहरूकै लागि काम गर्दै थिएँ, तपाईँहरूकै लागि काम गर्दै थिएँ नि त, तपाईँहरूकै लागि काम गर्दै थिएँ नि त, तपाईँहरूकै लागि होइन। नगरपालिका त नगरपालिका तपाईँहरूकै होइन र? यहाँ बसेर नमस्ते गर्छु म, सुन्नु न, यहाँ बसेर नमस्ते गर्छु ल।
ल ल, जय माटो जय देश है। आजको दिन ह्याप्पी भ्यालेन्टाइन प्रेम दिवस भन्छ होइन, त्यो प्रेम दिवसको दिनमा
उयो चाहिँ निकाल न म मास्क चाहिँ।
प्रेम दिवसको दिनमा हामी माटोको प्रेमी भएर माटोलाई हामी छोएर माटोको प्रेमी भएर हामी प्रेम दिवस आज माटोलाई नै प्रेम दिवस गर्दै हिँडेको छौँ।
यस, ल
माटोलाई नै प्रेम गरेर प्रेम गरिन्छ।
आज प्रेम दिवस चाहिँ हामी घर दैलो कार्यक्रम गरेर नै मनाउँदैछौँ है।
मनाउँदैछौँ एकदम राम्रो।
ल जय माटो जय देश।
योभन्दा अरू शुभ हो। जय माटो जय देश।
ल हामी चाहिँ यसरी घर दैलो कार्यक्रममा हिँडिरहेको छौँ यसरी। ल यसरी हामी चाहिँ
ल नमस्कार।
नमस्कार हजुर, ल हस्, धन्यवाद। म चुनाव चिन्ह देखाउँदै हिँडेको, आइपुगेँ।
एक नम्बर
ल एकपल्ट म भिडियो चाहिँ गर्छु, एकपल्ट आउनु त। ए ऊ होइन, दाजु, दाजु नजानु न, यहाँ आउनु न एकपल्ट प्लिज।
अरू मैले भनिनँ, भाषण
तपाईँ अर्कै भिडियो गर्छु कि हाम्रो जो जो त्यो भलिबल
है, कति बोल्नु स्वरै सुकिसक्यो होइन, त्यसले गर्दा तपाईँहरूले बुझिहाल्नु भएको छ। चुनाव चिन्ह मेरो माटो छ, संस्कृतिबाट है, सेवा हुनु न। लु सरहरू म्यामहरू सबैजना ल, एकछिन एकछिन एकछिन, नआत्तिनु नआत्तिनु आत्तिनु हुँदैन होइन। म चाहिँ मेरो खासियत यो छ ल है। ल चुनाव चिन्ह
नमस्ते नमस्ते। कहिले यतै हुनुहुन्छ?
केही भनिनँ मैले, ल तिमीलाई पनि चुनाव चिन्ह माटो छ है मेरो है त। हस् धन्यवाद, यति भने है। हस् धन्यवाद, नमस्ते। पारी जाउँ ल, हस् धन्यवाद, नमस्ते। नानीहरू ल नमस्कार, गएँ है सर। हस् धन्यवाद है त, हस् धन्यवाद। ल है, शुभ यात्रा। भन्दै चुनाव चिन्ह देखाउँदै लग्नु है। काम गर्नेले काम गर्नेले चिनिहाल्छ। धेरै धेरै भन्नु हुँदैन, धेरै भन्नु हुँदैन, धेरै भन्नु हुँदैन। के छ भान्जा? चुनाव चिन्ह माटो ल है। लान्छु बाबा, लान्छु। यहाँ आऊ। को हो तिमी? ल ल चुनाव चिन्ह माटो ल भान्जा, सबैलाई भन्नु है। चुनाव चिन्ह माटोमा ल, माटो चुनाव चिन्ह माटोमा ल है, चुनाव चिन्ह माटो यति मात्रै भने ल है। दुईटा पत्र हुन्छ बोल है। ल सन्चै हुनुहुन्छ नि सर? ल है, अब तपाईँहरू हुनुहुन्छ जान्ने बुझ्नेलाई सम्झाउनु पनि हुँदैन, धेरै कुरा झन् बिग्रिन्छ है। तपाईँहरू हुनुहुन्छ ल है। नमस्कार हजुर सबैजनालाई, सुबिस्तै हुनुहुन्छ? एकदम। ल यो चुनाव चिन्ह देखाउँदै देखाउँदै आएको, अलि ढिलो आइपुग्यो
होइन, ढिलो
ल सर है त, मौका दिनु है तपाईँले। ल भान्जाहरूलाई पनि दिइरहेको छु, सरलाई पनि है त। ल चुनाव चिन्हमा ए उहाँ, ओहो ल खुसी लाग्यो संसार है त। ल म बिदा भयो अहिले। ल हस्, धन्यवाद, नमस्ते। नेपाललाई ब्युटिफुल बनाउनुपर्छ ल है, जलेको नेपाललाई बनाउनुपर्छ पर्दैन माटो। अब माथिसम्म मर्निङ वाक।
चुनाव चिन्ह माटो, समृद्धि र भविष्यको बाटो।
चुनाव चिन्ह माटो भविष्यको बाटो।
विकृति, विसङ्गति र भ्रष्टाचारको विरुद्ध चुनाव चिन्ह माटोमा भोट दिई जनशक्ति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई चुनाव चिन्ह माटो।
नमस्ते, सन्चै हुनुहुन्छ नि? बाबा आमालाई पनि भन्नु ल।
यही आउने फागुन 21 गतेको आम निर्वाचनमा सुनचरी क्षेत्र नम्बर 2 जनशक्ति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई चुनाव चिन्ह माटोमा भोट दिई अत्यधिक बहुमतले विजयी बनाऊ।
बोल्ने बोल्नुपर्ने समस्या ल मैले अघि केही पनि भनिनँ सर, तपाईँलाई थाहा छँदैछ होइन? चुनाव चिन्ह दिएँ है, बिदा मागेँ है हजुर।
हुन्छ, हस्।
नमस्कार है त।
चुनाव चिन्ह माटो, समृद्धि र भविष्यको बाटो भन्दै हर्क साम्पाङज्यू तपाईँको घर दैलोमा आइसक्नु भएको छ।
भाषण पनि गरिनँ मैले आज।
कृपया घरभित्र हुनुहुने सम्पूर्ण महानुभावहरू बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
ल सर है त, धन्यवाद। चुनाव चिन्ह माटोमा ल है। हस्, धन्यवाद, नमस्ते सबैजनालाई। युवाले कुरा बुझ्नु, यो भान्जाले बुझे जस्तो यता गर्नु त एन्टी लाइक पऱ्यो, यता चाहिँ गर्नु न। हो, यो फोटो भिडियो खिच्दा खिच्दा बुढो भयो कि यति थाहा रहेछ मलाई। ल होइन, त्यो हो, युवाले कुरा बुझ्नु, यो भान्जाले बुझे जस्तै कुरा बुझ्नु सबैले है। युवाले कुरा बुझेन भने देश बन्दैन।
सबैजनाले है त।
म जस्तो बुढोले मात्रै बुझेर बन्छ त देश बन्दैन। So youth, yes, youth like you have to understand है।
तर तपाईँ नै हो चाहिने हामीलाई चाहिँ।
धन्यवाद।
कार्यक्रममा आइसक्नु भएको छ।
ल जय माटो।
घरभित्र हुनुहुने सम्पूर्ण महानुभावहरू बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
भर्खर आयो।
यही आउने फागुन 21 गतेको आम निर्वाचनमा पार्टीका श्रद्धेय अध्यक्ष।